आयोजकको तर्फबाट हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै आजको औपचारिक कार्यक्रम सुरु हुन गइरहेको यहाँहरूमा हामी सहर्ष जानकारी गराउँदै कार्यक्रमलाई हामी अगाडि बढाउने क्रममा रहेका छौँ। यसै क्रममा म हाम्रो औपचारिक कार्यक्रम भएको कारण यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म किराँत राई यायोखा ताप्लेजुङका अध्यक्ष जितमान राईज्यूलाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। जितमान राई। त्यस्तै गरेर म कार्यक्रमलाई नै अगाडि बढाउने क्रममा छु। यसै क्रममा व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै कार्यक्रमको ग्रहण गरिदिनको लागि म यो ब्यासमा आमन्त्रण गर्दछु गायक जितेन्द्र राई। मालिङको काटिनीलाई लै पिनायो बाजा लगायतका दर्जनौँ गीतहरू उहाँले नेपाली साङ्गीतिक आकाशमा ल्याइसक्नु भएको छ। नेपाली साङ्गीतिक आकाशमा उहाँले इँटा थप्ने काम गर्नुभएको छ। त्यस्तै गरेर म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म स्थानीय विकास अधिकारी नरहरि भण्डारीज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशिष्ट अतिथिको रूपमा म आसन ग्रहण गरिदिनुको लागि म नयाँ रणभीम गुल्मका गुल्मपति रवि केसीज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। क्रमलाई जोड्ने क्रममा छु। यसै क्रममा म समाजसेवी गर्नुहुने महानुभाव कीर्तिमान महादेव लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर रेडियो तोमरका स्टेसन म्यानेजरलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर रेडियो ताप्लेजुङका स्टेसन म्यानेजर तथा प्रतिनिधिज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर रङ्गमञ्चमा अगाडि बढाउने, आफूलाई अगाडि बढाउने क्रममा हुनुहुन्छ, आफूलाई स्थापित गराउने क्रममा हुनुहुन्छ नन्द। त्यस्तै गरेर रङ्गमञ्चमा आफूलाई अगाडि बढाउने क्रममा हुनुहुन्छ मोडल नन्दकुमार बानियाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि विनम्र, म उहाँलाई पनि यो स्टेजमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सन्ध्या श्रेष्ठ मोडल समय अगाडि मात्र नन्दकुमार बानिया र सन्ध्या श्रेष्ठ उहाँहरूद्वारा अभिनीत म्युजिक भिडियो पनि आज हामी प्रस्तुत गर्नेछौँ र म कार्यक्रममा नै अगाडि बढाउने क्रममा छु। यस्तै गरेर म कलाकार आशिष लिम्बूलाई पनि म आसन ग्रहणको लागि, त्यस्तै गरेर म प्रेम कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु र आसन ग्रहणकै क्रमलाई म जोड्ने क्रममा छु। त्यस्तै गरेर म नरमाया श्रेष्ठ उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि ब्यासमा हामी आमन्त्रण गर्न चाहन्छौँ। अनि सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नको लागि जति पनि संस्था महानुभावहरूले सहयोग गर्नुभएको छ उहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। एकदमै संस्थाप्रति पनि म एकदम thank you so much भन्न चाहन्छु। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यो कार्यक्रमलाई सभ्य, भव्य अनि सौहार्दपूर्ण वातावरणमा यो स्टेजसम्म ल्याउनको लागि सहयोग गर्नुहुने विभिन्न मिडियाहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूप्रति पनि हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ र सँगसँगै अब हाम्रो यो सिडी विमोचन रहेको छ। म यो सिडी पनि प्याक अफ सिडी छ जसलाई खोलेर विमोचन गर्ने कार्यक्रम रहेको छ र म कार्यक्रमलाई नै अगाडि बढाउने क्रममा छु। यसै क्रममा म यो सिडी प्याकअप रहेको छ जसलाई खोलेर विमोचन गर्ने कार्यक्रम रहेको छ। म सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई सिडी उपलब्ध गराइदिन म अनुरोध गर्न चाहन्छु र यो सयौँ जुने एल्बम, गीती एल्बम आज विमोचन हुन गइरहेको छ, जसमा यहाँले नेपाली साङ्गीतिक आकाशका चम्किलो नक्षत्र राजेश राई, रामकृष्ण ढकाल, मेलिना राई, त्यस्तै गरेर न्युसन लिम्बू लगायतका कलाकारहरूको आवाजलाई यहाँले सुन्न सक्नुहुनेछ र यो प्याकअप सिडी त्यसलाई खोलेर विमोचन गरिदिनको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी नरबहादुर खड्काजीलाई म विनम्र अनुरोध गर्न चाहन्छु भने यो विमोचन कार्यक्रमलाई थप रौनकता प्रदान गरिदिनुको लागि म यहाँहरूको गडगडाट तालीको पनि अपेक्षा गर्दछु। विमोचन कार्यक्रम आज हुन गइरहेको छ। नेपाली साङ्गीतिक क्षेत्रमा सयौँ जुनी नामक एल्बम आज विमोचन भएको छ। ताप्लेजुङको स्रष्टा, ताप्लेजुङकै तपाईँ हाम्रै साथी, तपाईँहरूकै दाइ, तपाईँहरूकै भाइ अनि तपाईँहरूकै सहयात्री मित्र जरन कुमार राइको सयौँ जुनी नामक एल्बम विमोचन भइसकेको छ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले छोएको हुन्छ सँगसँगै गीत सङ्गीतको माध्यमबाट ठुला ठुला परिवर्तनहरू पनि भएका छन्। सिङ्गो एउटै मालामा उड्ने काम गर्नुभएको छ ताप्लेजुङको स्रष्टा रचनाकार जरन कुमार राईज्यूले र उहाँलाई यो एल्बम आजसम्म बजारमा यही पुर्याउँदा के कति दुःख कष्टहरू भयो अथवा के कसरी उहाँले यो स्टेजसम्म ल्याउनु भएको छ, यो थोरै बताइदिनको लागि म स्रष्टा यस सयौँ जुनी गीती एल्बमका रचनाकार जरन कुमार राईज्यूलाई दुई शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, केन्द्रीय स्तरबाट पाल्नुहुने हाम्रा विशिष्ट अतिथिज्यू जितेन राई, समाजसेवी ऋतिमान प्रधानज्यू र पत्रकारज्यूहरू र रेडियो तमोर 102 मेगाहर्जबाट पाल्नुभएको छ हाम्रो सजन सर, सम्पूर्ण अतिथि साथसाथै उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, बुद्धिजीवीहरू, नमस्ते भन्न चाहन्छु यसै स्टेजबाट। आज चैत्र 18 गते यसै सामुदायिक भवनमा हामीले एउटा विमोचन कार्यक्रम गर्न गइरहेछौँ। क्रिया प्रतिक्रियाहरू म पाउन उत्सुक छु। हजुरहरूले मलाई कमेन्टहरू दिनुहुनेछ र मेरो कमी कमजोरीहरूलाई औँल्याइदिनुहुनेछ। मेरो संयोजनी
हामी धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र आज सम्पूर्ण उपस्थित महानुभावहरू, तपाईँ यो बर्खा लाग्न लागेको समय पनि यहाँहरू धैर्य गरेर आउनुभएको छ, यहाँहरूलाई धन्यवाद। र आज फिल्म बिनायो पनि यहाँहरूमा।
चलचित्र च्यारिटी सो र सयौँ जुनी गीती एल्बम उद्घाटन कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिज्यू र मेरा आत्माका आदरणीय दाई कलाकार जितेन्द्र राईज्यू, त्यस्तै गरेर यो कार्यक्रमलाई सफलतापूर्वक सुसम्पन्न गर्नको निम्ति यो हलभित्र उपस्थित हुनुहुने सम्पूर्ण कलाप्रेमी दाजु, समय यहाँहरूको लिन्न र यहाँहरूको समय, अमूल्य समयलाई तपाईँहरूले अमूल्य रूपमा यहाँहरूले सदुपयोग गर्नुहुनेछ र हाम्रो आदरणीय दाई जितेन्द्र राईले गाउँदै गर्नुभएको मालिङ्गो काटिनी लैलै अनि त्यस पछाडि बिनायो बाजा चलचित्रका प्रत्यक्ष चलचित्र यहाँहरूले हेर्नको निम्ति उत्सुक हुनुहुन्छ। त्यस्तै गरेर जरन कुमार राईले गाउनुभएको सयौँ जुनी गीती एल्बमका सुमधुर स्वरहरू यहाँहरूले सुन्नुहुनेछ यस पछाडि। र यो कार्यक्रम विमोचन गर्नको निम्ति यहाँ आफ्नो कार्यव्यस्तता अर्थात् आफ्नो कार्यव्यस्ततालाई थाँती राख्दै यो कार्यक्रम।
केही नगद हस्तान्तरण गर्नुभएको छ। Thank you so much Jarna सरलाई। र मैले भनिसकेको छु गीत सङ्गीत छ, यही स्टेजबाट हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र लगभग लगभग सबैजनाले हेरिसक्नु भएको छ, डान्स हेर्नुभयो, गीत सुन्नुभयो।
दर्शक महानुभावहरू, बुबा मम्मीहरू, आज यस स्टेजमा म गर्व राष्ट्रकै एउटा गौरव आदरणीय गायक, वरिष्ठ गायक जितेन्द्र र अब यो हाम्रो कार्यक्रम अन्तिम भइसकेको यहाँहरूलाई सहर्ष जानकारी अघि नै हाम्रा सञ्चालकजीले च्यारिटी सोतर्फ जाने।
म उहाँलाई यो स्टेजमा आइसक्नु भएको छ। क्रममा उड्दै आयो हवाई जहाज लगायतका गीतहरू हामी माझ ल्याउनु भएको छ। आगामी दिनमा पनि दाइले ल्याउनु हुनेछ, यो मैले आशामा विश्वास लिएको छु र यो मायाको चिनो। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you so much दाइ। एकदमै हामी सानो छँदाखेरि बरैको छायाले लगायत मालिङको काटिनी हुँदा हुँदै आज दाइले उड्दै आयो हवाई जहाज भन्ने गीतको माध्यमबाट युवा पुस्तासम्म पनि हामीलाई समेट्न सफल हुनुभएको छ। Thank you so much. र यो कार्यक्रमलाई सफल बनाउनको लागि जति पनि सहयोगी महानुभाव।